Ain't no stopping us. Fly without a boarding pass. Couldn't catch me, I be moving fast. Call me.
होइन, धेरैलाई यो बाइक नेपालीहरूलाई धेरैलाई थाहा छैन होला होइन। यो बाइक चाहिँ वान अफ the हुन्छ नि, म एकदमै बेस्ट क्रुजिङ बाइक भनेर भन्छु क्या। ओ ब्रो, ल एकदम खुसी लाग्यो ब्रो भेटेर। एकदम सको छ, सको छ। ए हो, कता बस्नुहुन्छ? मेन अब यहाँ हिरो छ नि, मेन पर्खिरहेको हाम्रो हिरो। जस हाम्रो भाइको चाहिँ खतरा छ क्या, आमा। जस, दामी छ। अलिकति भोल्युम लाग्यो भने त। बाँच्नुपर्छ, हाँस्नुपर्छ, घुम्नुपर्छ, जिन्दगीको गोरेटोमा जे भए पनि गर्नुपर्छ, तर खुसी हुनुपर्छ। Yo, what's up guys, this is Mister Rider Kiran and thank you very much watching my YouTube channel. So आज पनि उपस्थित भइसकेको छु विथ अनदर भ्लग होइन। भ्लग चाहिँ आइरहेको आइरहेकै छ। सो म एउटा कुरा के भन्छु भन्दाखेरि गाइज, जस्तै मैले यो भ्लगमा कुनै कुरा के भनेँ भने त्यो सायद त्यो घटना चाहिँ धेरै अगाडि भएको हुनसक्छ, जस्तै एराउन्ड हुन्छ नि 1 विक अगाडिको। किन भन्दाखेरि मेरो भ्लगहरू अलिकति ढिलो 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 आउँछ। It is all because हुन्छ नि I have to work other things as well. त्यसले गर्दाखेरि प्रायोरिटाइज गर्न चाहिँ एकदमै हुन्छ नि एकदमै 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 कठिन कठिन भइरहेको आभास छ। सो आज चाहिँ हुन्छ नि तल मैले बिहान बाइक पुस्न गइरहेको थिएँ, पुसेर बाइक माथि निस्किने क्रममा चाहिँ हुन्छ नि भर्खर भर्खर चाहिँ हाम्रो चाहिँ सयपत्री फुल फुलिरहेछ। सायद अब बहिनी विदेशमा भएको कारणले गर्दाखेरि आमाले अलिकति फुर्सद नभएर यो सयपत्रीको फुलको बिउ अलिक ढिलो ढिलो हान्नुभयो, त्यसले गर्दाखेरि पछौटे भयो। तिहार त सकियो, तर हामीले हुन्छ नि बजारबाटै किनेर फुलहरू किनेर चाहिँ हुन्छ नि तिहार मनायौँ, भरपुर रमाइलो खतरा बब्बाल तिहार भयो। तर पनि हाम्रो घरको फुलहरू चाहिँ अहिले फुल्दैछ। अनि एउटा फुल चाहिँ यसो हुन्छ नि टिपेर लिएर हुन्छ नि कानमा सिउरिरहेको थिएँ अगाडिबाट। अनि मैले यो हुन्छ नि अफिस जानको लागि ड्रेस लगाइसक्दा पनि हुन्छ नि यो फुल हुन्छ नि कस्तो एक प्रकारको एट्याचमेन्ट के, यो फुल निकाल्नै मन लागेन मलाई होइन। तर अब त हेलमेट लाउनुपर्छ, यो निकाल्नै पर्छ। So anyway guys, so it's a good news, good news, bad news, whatever news होइन। ब्याड न्युज किन भन्दाखेरि म अलिकति अब मेरो भिडियो इन्कन्सिस्टेन्ट हुन सक्ला भन्ने एउटा कुरो, तर म ल्यापटप बोक्छु। अर्को गुड न्युज भनेको चाहिँ I'm coming to Kathmandu guys. So तर अब अलिकति फेरि ब्याड न्युज, तर ब्याड न्युज भनेको के छ भन्दा म काठमाडौँ आइरहेको छु, अफिसको कामले गर्दाखेरि आइरहेको छु, अफिसको सम सर्टेन ट्रेनिङहरूले को कामहरूले गर्दाखेरि म आइरहेको छु। तर पनि म एक दुईवटा साथीहरूलाई भेट्छु। तर यो भिडियोलाई चाहिँ हुन्छ नि तपाईँले आधार मानेर हो स्टाइलर किरण चाहिँ काठमाडौँ आउँदो रहेछ भनेर नसोच्नु होला। तपाईँहरूलाई म हुन्छ नि कतिजनालाई म मेसेजै गर्छु काठमाडौँ कति बेला आउँछु, कति बेला के भन्ने खालको कुराहरू जानकारी दिनको लागि। तर यो भिडियो चाहिँ तपाईँलाई सायद यो भिडियो अपलोड गर्दै म काठमाडौँ नेपाल हुन्छ नि तपाईँलाई इटहरी फर्किसकेको पनि हुनसक्छु। So very very excited guys. So अहिले त जाडो पनि बढ्दैछ, जाडो बढ्दैछ भन्दाखेरि टन्टलापुर घाम लागिरहेछ बाहिर। एन्ड मेरो अस्ति नै एउटा बर्थडे थियो होइन। Thank you very much for everyone हुन्छ नि जसले मलाई तपाईँले विस गर्नुभयो, कतिजनाको मैले रिप्लाई पनि गर्न पाएको छुइनँ। सो मेरो बर्थडे चाहिँ थियो एन्ड मलाई फेरि गिफ्ट लिन चाहिँ एकदमै एकदमै लाज लाग्छ होइन। त्यसले गर्दाखेरि कतिपय अवस्थामा म हुन्छ नि बर्थडेहरू लुकाउने पनि गर्छु, तर लुकाउँदा लुकाउँदै पनि अब त हुन्छ नि त अफिसमा त लुकाउन सकिँदै सकिँदैन, बाहिर त फेसबुकतिर त तपाईँ हाइड गर्न सक्नुहुन्छ, that's fine, तर तपाईँले अफिसमा त लुकाउन सक्नै हुन्न। एन्ड त्यति बेला हुन्छ नि मैले गिफ्ट हुन्छ नि भनेको थिएँ, गिफ्ट लिनु हुन्छ नि अब अप्ठ्यारो चाहिँ लागेर ओहो मैले हुन्छ नि चिना हेरेको हुन्छ नि मलाई चाहिँ हुन्छ नि त्यो पुजारीले चाहिँ गिफ्ट लिनुहुन्न है अहिले भनेर भनिरहनु भएको छ भनेर भनिरहेको थिएँ। र हुन्छ नि त्यति बेला उहाँहरूले ओके भनेर भन्नुभयो, गिफ्ट दिएर छाड्नुभयो। सो it's हुन्छ नि भेरी गुड। तपाईँलाई एउटा स्वेटर छ होइन, यो हुन्छ नि जस्तै हामीले अफिसको माथि अथवा तपाईँलाई क्याजुअल लाउँदा पनि हुन्छ। It's किलोमिटरको हो, एकदमै राम्रो छ। मलाई किलोमिटरको कपडाहरू एकदमै मनपर्छ क्या, they are very very soft अनि एकदमै सफ्ट छ है। किन भन्दाखेरि म जहिले पनि अब प्रायः जस्तो जाडोमा चाहिँ म सर्टमाथि एउटा स्वेटर हुन्छ नि सिम्पल खालको स्वेटर लाउँछु, अनि त्यस पछाडि ज्याकेट पनि लाउँछु। अहिले चाहिँ स्वेटर मात्र लाउँदा पनि हुन्छ, म स्वेटर लाएर देखाउँछु। सो होइन दामी देखियो नि। सो वा दामी छ, ठ्याक्क फिटिङ पनि भयो होइन। अब आर्म्सतिर फिटिङ यति ठिक छ। अझै अब यो धोए पछाडि अझै हुन्छ, धोएर सुकिसके पछाडि स्वेटरहरू फेरि खुम्चिन्छ कि। So wow, thank you guys, thank you very much होइन। दामी छैन त होइन। So guys, today is Friday. So भोलि स्याटरडे चाहिँ म काठमाडौँ जाँदैछु एन्ड म 4-5 दिनसम्म काठमाडौँ बस्छु होला होइन। अनि अहिले चाहिँ अब धेरै बोलिसकेँ, let's head to the office guys. So guys, अब चाहिँ ठ्याक्क अफिसबाट म निस्किएँ अनि अब निस्किएर म लाग्दै गरेको चाहिँ धरानतिर हो। सो किन म धरानतिर लाग्दैछु भन्दाखेरि एउटा जिन्स प्यान्ट किन्नुपर्ने छ। अलिकति समस्या चाहिँ कहाँ पऱ्यो भन्दाखेरि होइन, लुगै नभएर चाहिँ म हुन्छ नि तपाईँलाई एउटा जिन्स प्यान्ट किन्न धरान लाग्दै गरेको चाहिँ होइन, लुगा भएर पनि साइज मिलेन कि गाइस। यो के हो भन्दाखेरि तपाईँलाई मैले अलिकति घट्ने तर्फमा छु क्या, घट्ने तर्फमा भन्दाखेरि अलिकति वेट गेन गरिरहेको थिएँ मैले पहिले, भनौँ न 3-4 महिना अगाडि। अनि त्यति बेलाको लुगाहरू जुन जति बेला मैले लाउँथेँ त्यो प्यान्टहरू सबै तपाईँलाई फिट नै हुनु छोड्यो क्या होइन। किन भन्दाखेरि म अहिले एकदमै घटिरहेको छु। सो घट्ने क्रम जारी छ। अब योभन्दा धेरै चाहिँ नदुब्लाउँ होइन, योभन्दा धेरै दुब्लायो भने चाहिँ त यो तपाईँलाई बाइक पनि थाम्नु नसकिएला। सो तै पनि हुन्छ नि, अब भोलि त काठमाडौँ जाँदैछु नि त होइन। अनि मेरो बोली चाहिँ कस्तो नाके नाके जस्तो तपाईँले सुनिरहनु भएको होला, किन भन्दाखेरि अब मैले रुमालले मुख बाँधिरहेको छु। त्यति गरेन भने त बिजोग हुन्छ, किन भन्दा तपाईँले हेर्नुहोस् होइन, बाटोको हालत यस्तो छ, धुलै धुलो। सो मेरो अगाडि तपाईँले देखिरहनु भएको छ ड्युक 250। सो यो एबिएसमा चाहिँ होइन जस्तो लाग्छ होइन। So I love it man, I love Duke 250। Guys होइन, म तपाईँलाई भन्छु, म यो बार्सिलोना मेन स्क्वेयरमा मैले एउटा आज मैले झोला नल्याएको थिएँ होइन, क्यामेराको ब्याग मात्र छ। सो बाइकमा मैले झुन्डाइरहेको छु। एउटा पेन्ट किनेँ। अनि त्यस पछाडि तपाईँलाई म यो साइडमा किन आइरहेको छु भन्दा you can C bike यहाँ होइन, धेरैलाई यो बाइक नेपालीहरूलाई धेरैलाई थाहा छैन होला होइन। यो बाइक चाहिँ वान अफ the हुन्छ नि, म एकदमै बेस्ट क्रुजिङ बाइक भनेर भन्छु क्या तपाईँलाई। सुजुकीको इनाजुमा यो चाहिँ तपाईँलाई ऊ हो क्या होइन, ट्विन सिलिन्डर मोटरसाइकल हो, एकदमै कम्फर्टेबल हुन्छ है। सो दामी दामी लाग्छ क्या मलाई हेर्दाखेरि चाहिँ, त्यस्तो लुक्स चाहिँ त्यति राम्रो चाहिँ छैन होइन, छन् चाहिँ सिट हाइट पनि होचो, यसमा एबिएस पनि छैन। तर टाउको पनि हेर्ने हो भने कस्तो खालको त पहिलेको यामाहाको लिबेरोको जस्तो टाइ छ होइन, ऊ पनि यसको हेड पनि। तर बाइक चाहिँ हुन्छ नि अति राम्रो छ क्या, अति स्मुथ के। सो यो चट्ट देखिहालेँ मैले होइन, मैले टु पिस दुईवटा देखेको क्या, योभन्दा अगाडि एकपटक एउटा देखिरहेको थिएँ मैले कहाँनिर। सो खासै नेपालमा छैन यो बाइक, महँगै पर्छ, 250 सिसीको हो इनाजुमा होइन, खासै त्यति पावरफुल पनि छैन, तर स्मुथ इन्जिन, ट्युरिङ, कम्फर्टेबल। नेपालीले खाने भनेको त मोमो चाउमिन होइन, चाउमिन भन्दा त मोमै ठिक छ होला। यो तल गोर्खा डिपार्टमेन्ट स्टोर भयो, यसको माथि यहाँ मोमो हाउसमा भेज मोमो पाउँछ। यहाँ राखिदिउँ होइन, यहाँ राख्दा हुन्छ होला। सो गाइस, अहिले चाहिँ म यहाँ धरानबाट झर्दैछु। सो अब भनेको चाहिँ हामी सिधै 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 घर जाने हो होइन। सो एनिवे गाइस, अहिले चाहिँ म यहाँ धरानको आइपुगिरहेको छु होइन, तिनकुनेमा। यहाँ अब पेट्रोल हाल्ने हो फुल ट्याङ्की, अनि त्यस पछाडि भोलिको लागि ढुक्कसँगले कुद्ने हो क्या। तपाईँलाई एउटा कुरा म अपडेट गराइहाल्छु गाइज होइन, अहिले नेपाल सरकारको नियमअनुसार चाहिँ जहाँ जहाँ यस्तो यो तपाईँहरूको पेट्रोल पम्प हुन्छ होइन, पेट्रोल तपाईँलाई फ्युल पम्प जहाँ चाहिँ डिजल पनि पाइन्छ नि त, यस्तोमा चाहिँ त अनिवार्य रूपमा एउटा राम्रो टोइलेट लेडिज एन्ड जेन्ट्सको लागि चाहिँ हुनु अनिवार्य छ क्या। अस्ति अनि उहाँ तल दुबे तलतिर आगो लागेछ त, पेट्रोल पम्पमा बाइकमा आगो लागेको, तर एक्सटिङ्ग्विसर नै रहेनछ क्या, जुन यस्तो हुन्छ नि त्यहाँ निभाउने। ओ ब्रो, ल एकदम खुसी लाग्यो ब्रो भेटेर, एकदम सको छ सको छ। ए हो, कता बस्नुहुन्छ?
म माथि धरानतिर।
ए धरानतिर। तपाईँको नाम चाहिँ? ल प्रदीप, एकदम खुसी लाग्यो। भोलि काठमाडौँ जाँदैछु कि, त्यही भएर यसो फुल ट्याङ्क पेट्रोल हाल्नु, जहिले पनि यहीँ आउँछ हाल्नु चाहिँ, त्यही भएर। ल ओके ब्रो, ल दाइ लागेँ। खुसीको दिन, खुसीको दिन होइन। सो गाइज, अझै चाहिँ म हाम्रो सिटी हेल्थ क्लब इटहरीमा छु, टक्क जिम सकेर टक्क रिल्याक्स गरिरहेको छु। सो भोलि काठमाडौँ गइसके पछाडि अलमोस्ट 4-5 दिन त मेरो जिम हुन्छ नि, जिम जानु पाउँदैन, एक्सर्साइज बन्द हुन्छ होइन। तर पनि यसो कहीँ बसिन्छ त्यहाँ अलिअलि एक्सर्साइज त गरिन्छ। तर पनि हिजो पुरा लेग गरेको, एकदम थाकिरहेको थिएँ र पनि आज आएँ। मेरो पार्टनर आएन, त्यही भएर जिमको अरू भ्लग हुनु भएन, तर केही छैन गाइस। सो केटाहरू अलिअलि बाँकी रहेको छिटपुट के के गर्दैछन् हेरौँ न। यो चाहिँ हाम्रो सिटी हेल्थ क्लबको मोस्ट ह्यान्डसम भाइ हो। टक्क पेक फ्लाइ हान्दैछ पुरा केबलमा होइन। के होला जस्तो छ। बिउ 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 बिउ। अनि चेस्टमा कस्तो फिल भयो त भाइ? राम्रो। हाम्रो बुढो चाहिँ यहाँ छ। बुढोको चाहिँ आउँछ नि हौ, दारी चाहिँ खतरा छ है बुढोको, फेरि आउँछु नि भनिँदैछ। मेरो सब्सक्राइब गरेको छैन, यो सब्सक्राइब गर्नु पऱ्यो। स्पाइडर किरण हो, यता गरेको छ, अब गएर गर्नु पऱ्यो। हाम्रो भाइले पनि गर्नु पऱ्यो। ल त तपाईँले ए, उता हेर्दैछ, यता यता हेर्नु। यो स्पाइडर स्पेस किरण छ। मेन अब यहाँ हिरो छ नि, मेन परिरहेको हाम्रो हिरो। जस हाम्रो भाइको चाहिँ खतरा छ क्या, आमा। जस दामी छ। अलिकति भोल्युम लाग्यो भने त हाम्रो भाइको बब्बाल छ क्या। फ्रेम छ होइन, हाइट छ। भाइ कति अग्लो छ? 5 5 6 7 5 7 भनेको त दामी दामी छ। ट्रेनर हुनुको नमजा भनेको चाहिँ अन्तिममा गर्नुपर्छ। त्यहाँ ठोक्दै ए त हात छोड्ने होइन, सेफ्टी फर्स्ट, सेफ्टी फर्स्ट। ओ हिरो, आमा, भर्खर भर्खर इन्सपेक्टरमा नाम निकालेर आइरहेछ होइन। इन्सपेक्टर होइन त। सो अब म वेनसडे मात्र आउँछु। वेनसडे आउँछु अनि वेनसडेबाट चाहिँ टक्कसँगले। सो हाम्रो ब्रोहरू पनि यहाँ हुनुहुन्छ होइन, चट्टसँगले सब्सक्राइब गर्नु पऱ्यो। अनि लिङ्क भनेको चाहिँ यहाँ छ टक्कसँगले।